विशिष्ट अतिथि आदरणीय अग्रज नेता दङ्गाली कम्युनिस्ट आन्दोलनका धरोहर रामहरि नेपालीज्यू, यस पवन नगरकै संस्थापकका रूपमा रहनुभएका बुद्धिजीवी तुलसीराम न्यौपानेज्यू, समग्र बुद्धिजीवी सर्कलका आदरणीय व्यक्तित्व, मैले यहाँ जुन लोगो लगाइरहेको छु स्वयं प्रदेश नम्बर 5 को यो लोगोका आविष्कार हाम्रो स्वयं खगेश्वर भण्डारीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, छोटो समय बिहानीको बेलामा पनि विविध कामलाई थाँती राखेर असाध्यै उत्सुकताका साथ यो व्यवस्थापन समितिले बोलाउँदाखेरि पनि उपस्थिति हुने सम्पूर्ण यस वडावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा र विशेष गरिकन जुन ठाउँमा हामीले कार्यक्रम गरिरहेका छौँ यो ठाउँलाई परिचित गराउनका लागि मन्दिरको नामाङ्कनका साथसाथ अब यसलाई भविष्यको टुरिज्म एरिया बनाउनका लागि र यसको संस्थापक, यसको चाहिँ जन्मदाता हाम्रो कमलापति बस्यालज्यूलाई म एकदम अन्तरात्मादेखि सम्मान प्रकट गर्न चाहन्छु। लगायत सबैमा म प्रदेश सभाको सदस्यको तर्फबाट र विशेष गरिकन मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई यहाँ लक्ष्मणजीले धेरै पटक एकपटक त्यहाँ जानु पर्यो भनेर भन्नुभएको थियो। मैले उहाँलाई भनेको थिएँ,
आसिम बाबु, आसिम बाबु, आसिम बाबु केसी।
उहाँलाई के भनेको थिएँ भने 2068-69 सालको यहाँनिर जुन प्रकारको एउटा यज्ञ लागिराखेको थियो, आखिर स्वयं संस्थापक बुवाले भनिसक्नुभयो, त्यति बेलादेखि परिचित ठाउँ हो यो। मैले त्यति बेला पनि भने हो, यो भविष्य बोकेका ठाउँ हो, यो कुनै बेला पर्यटकीय स्थलका रूपमा विकास रहन्छ र त्यति बेलाको तात्कालीन पवन नगरको एउटा चिनारीका रूपमा यो देवीस्थान मनोकामना मन्दिरको विकास हुन्छ भनेर मैले भनेको थिएँ। उहाँले मलाई बिर्सेल्नुभयो कि भनेर सम्झिनु भएको थियो, मैले बिर्सेको छैन, सत्य कुरा हो। त्यति बेला 70को निर्वाचनमा गइसके पछाडि थोडा तिनी मतले निर्वाचन हारियो, तथापि पश्चिमेली जनताको जुन माया स्नेह साथ प्राप्त गरेको थिएँ मैले, त्यही माया स्नेह र साथका कारणले गर्दा विविध खाले चुनौतीका बावजुद पनि हामीले निर्वाचनमा पराजित भए तापनि मैले यो माया मोहलाई बिर्सन सकेन। निरन्तर 4 वर्षसम्मको सक्रियता र सहभागिताका कारणले गर्दा 4 वर्ष पछाडिको यो अब प्रदेश सभामा चुनाव लडियो, तपाईहरुले जिताउनुभयो। यसका निम्ति मैले तपाईहरुलाई अलिक पहिले पनि भनेको छु, तपाईहरुले भोट मत दिएर जो जिताउनु भएको छ त्यो पैँचोको रूपमा दिनुभएको छ, पैँचो फिर्ता गर्ने वास्तवमा अझै बेला भएको छैन, मैले सकेको छैन, यो सत्य कुरा हो। यहाँ धेरैले भन्नुभयो कहीँ कतै 3वटा ठुल्ठुला गाउँपालिकामा नजर लाग्ने, यो 4वटा वडा उपेक्षित हुन्छन् कि भन्ने पनि सोच्नु भएको छ। म त्योभन्दा पनि पहिले के भन्छु भने हामी हिजो पवन नगर हुँदाखेरि जतिको घनिष्ठता पवन नगरसँग गरियो, यो ठाउँलाई वामपन्थी आन्दोलनको किल्लाका रूपमा स्थापित गर्ने कुराहरूमा मलाई लाग्छ कहीँ न कहीँ मैले योगदान पुर्याएको छु जस्तो मैले महसुस गरेको छु। अब छ छैन त त्यो तपाईँहरूले बुझ्ने कुरा हो। यस कारणले गर्दाखेरि पनि हिजोको 5 नम्बर क्षेत्रभित्र पर्ने यो पवन नगर अहिलेको 1 र 2 उपमहानगरपालिकाको वडा तपाईँहरूले सोचे जस्तो हुन्न। तपाईँहरूलाई म मात्रै के भन्न चाहन्छु भने बेला आएको छैन, मैले तपाईँहरूसँग लिएको पैँचो फिर्ता गर्ने बेला आएको छैन। बल्ल 6 महिना हामीले व्यतीत गर्दैछौँ र सबभन्दा पहिलो बजेट वक्तव्य गऱ्यौँ, बजेट विनियोजन गऱ्यौँ र त्यो पनि सानो एउटा टोकरीभित्रको बजेटलाई अति व्यवस्थित ढङ्गले प्रदेश नम्बर 5 ले जनताका बिचमा ल्याएको छ। तपाईँहरूले कति पढ्नु भएको छ, कति पढ्नु भएको छैन, कति हेर्नु भएको छ, कति हेर्नु भएको छैन थाहा भएन।
तपाईहरुलाई मैले सानो मात्रै जानकारी के गरेँ भने जुन मन्दिरमा आउनका लागि अति महत्त्वपूर्ण यातायात भनेको कृषि सडक जुन एउटा तल अस्पताल हेल्थ पोस्टदेखि यहाँसम्मको सडकलाई कालोपत्रीका रूपमा अब हामी छिट्टै देख्दैछौँ। यो कालोपत्री हुनु भनेको तपाईँको के हो त भने सबैभन्दा पहिले मन्दिरलाई व्यवस्थित गर्ने एउटा महत्त्वपूर्ण पाटो हो। जबसम्म तपाईँहरूले यातायातको व्यवस्थापन गर्न सक्नुहुन्न तबसम्म कुनै पनि विकासका पूर्वाधारहरू निर्माण गर्न सकिँदैन। हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। सबभन्दा पहिले यातायात हो। बाटो सहज ढङ्गले तपाईँको आउने जाने गराउनु भयो भने त्यहाँभित्र के हुन्छ, गाडी घोडा बाइक यी सबै सहज ढङ्गले आउने भयो भने के हुन्छ भने टाढा टाढाको मान्छेहरू पनि आउनलाई सहज मान्छ र त्यो ठाउँसम्म आइपुग्छ। यो उद्देश्यका साथ यो कालोपत्री बनाइएको हो। तपाईँहरूले यो कुरालाई हेक्का राख्नुहोला। यति मात्रै होइन, मैले यहाँ यो यति बेलैको बजेटमा मैले यो मनोकामना देवी स्थानलाई मैले सम्बोधन गर्न खोजेको थिएँ। म तपाईँहरूलाई सत्य कुरा बोल्ने मान्छे हो। कतिलाई छुचो लाग्छ, कतिलाई मनपर्छ, कतिलाई पर्दैन, त्यो अलग कुरा हो। मैले अध्यक्षसँग भने के छ त्यहाँको वस्तुस्थिति भन्नुहोस्। मैले 68 69 सालमा बोल्या मैले भाषण बिर्सिया छैन। मैले त्यहाँ जनताका बिचमा गरेका प्रतिबद्धताहरू म त्यति साह्रो बिर्सने मान्छे होइन। म फेरि अरू जस्तो त्यो एकपटक चुनाव जितिसकेपछि फर्केर नआउने, फेरि चाहिँ जनताका बिचमा चुनाव नलड्ने मान्छे पनि होइन म। मैले धेरै ठाउँ भनेको छु, म अझै धेरै चुनाव लड्नु छ, मैले त्यति सजिलै छोड्नेवाला छैन। जति बेलासम्म पश्चिमेली जनताले साथ र माया र मोह स्नेह दिँदासम्म उत्तरौली पश्चिमेली जनताका निम्ति समर्पित छ। त्यस कारणले गर्दा मैले उहाँलाई सोद्धाखेरि उहाँले नगरपालिकाले अलि सानो सानो प्याकेज बनाउन खोज्दैछ भन्ने कुराहरू आयो। मैले भने ठिक छ, तपाईँहरू आफैमा सरकार हो, एउटा सरकारभित्रको एउटा महत्त्वपूर्ण मन्त्री जस्तै तपाईँ आफै वडा अध्यक्ष हो, तपाईँहरूले व्यवस्थापन गर्नुहोस्। यदि व्यवस्थापन गर्दा गर्दै ठुलो व्यवस्थापनको आवश्यकता पर्यो भने त्यसलाई प्रदेशले सम्बोधन गर्छ। विशेष गरिकन म त्यसका निम्ति जस्तासुकै कुर्बानी गर्न पनि तयार छु, म पहल गर्छु भनेर भनेको थिएँ। र उहाँलाई मैले त्यसका साथसाथ के भनेको छु त भने तपाईँहरूले डिपिआर रेडी गर्नका लागि मास्टर प्लानिङ गराउनुहोस्। हामीले योजना त माग्छौँ, बजेट त माग्छौँ, के का लागि बजेट गर्दैछौँ त, यसलाई के गर्ने भन्ने कुराहरूको तपाईँको प्लानिङ गर्न सक्नु भएन भने हामीलाई फलानु ठाउँलाई ल यो चाहिँ पर्यटकीय स्थल बनाइदिए मात्रै भनेर सरकारले पैसा दिँदैन। प्लान बनाउनुहोस्। अहिले असाध्यै महत्त्वपूर्ण प्लान ल्याउनु भएको छ। तपाईँले पिकनिक स्पटका कुराहरू यो तपाईँहरूको यति सराहनीय छ, यति तपाईँहरूको इन्कम सोर्स बन्छ नि यसले। यो तपाईँको एउटा पिकनिक स्पटले तपाईँहरूको यो वडा नम्बर 1 को इन्कम सोर्स आउँछ, सबैभन्दा ठुलो माध्यम हो, माध्यम बन्ने छ। हेर्नुहोस्, तपाईँले मैले सोधेँ, तपाईँको अलिकति सालका रुखहरू भए हुनाले तपाईँहरूले जबरजस्ती त्यहाँ डोजर नलगाउनु होला, व्यवस्थापन त्यसरी नगर्नुहोस्। भोलि तपाईँहरूलाई यहाँका विविध खाले मान्छेहरू छन्, यस्ता मान्छेहरू छन् कि विकास नहोस्, यथास्थितिमा राख्नु परोस्, जनतालाई अझै पनि शोषण गर्न सकियोस्, अझै पनि जस्ताको तस्तै रूपमा राखेर हामी के दुई चारजना सामन्तीहरूले ती जनताहरूको खुन पसिनालाई चुस्न पाइयोस् भन्ने इच्छा चाहना बोकेका मान्छेहरू धेरै छन्। त्यस्ताले दुःख दिन सक्छन्। संविधान तह संविधानमा लेखेका कानुनमा लेखेका कुराहरूलाई, कानुन यस्तो चिज हो, कानुन वास्तवमा अङ्कुश लगाउने ठाउँ हो। जहाँ विकास बनिरहेको छ हामीले कानुनलाई पालना गर्न सकेनौँ भने त्यो विकासलाई अवरोध कसले गर्छ? कानुनले गरेर आउँछ। यस कारणले गर्दा मैले के भन्न चाहन्छु त भन्दा स्थानीय तहका प्रतिनिधिहरू जो निर्वाचित हुनु भएको छ, वडा अध्यक्षदेखि लगेर नगरपालिकाका मेयर उपमेयरहरूलाई पनि मैले के भनिरहेको छु त भने तपाईँहरूले व्यवस्थापन र विकास गर्ने बेला कानुनलाई हेक्का राखेर अगाडि बढ्नुहोस्। भोलि यस्तो नहोस्, स्थानीय तहदेखि सङ्घीय सरकारसम्म अहिले वामपन्थीमय बन्नका बेला अगाडि के अरे हाम्रो हमालजीले भनिसक्नुभयो, माथि ढलान पक्का गर्ने तर पिलर बिनाको ढलानको अर्थ रहँदैन। यो सत्य कुरा हो। जगलाई कमजोर बनाएर ढलानको अर्थ हुँदैन। सबैभन्दा पहिले बरु जगलाई लगाउने हो लगानी, त्यस पछाडि मात्रै पिलर खडा गरेर माथि ढलान गर्ने हो। यो कुराको हेक्का हामीले राख्न आवश्यक छ। हामीलाई धेरै प्रकारका के अरे गुनासाहरू आएका छन्। जनप्रतिनिधिहरू कहीँ कतै 5 वर्ष पछाडि नदोहोरिने ढङ्गले अगाडि बढ्दैछन् कि, जनप्रतिनिधिहरू कहीँ कतै भ्रष्टीकरणतिर अगाडि बढ्दैछन् कि भन्ने प्रकारका रिपोर्टहरू तपाईँहरूलाई जसरी आउँछन् त्यसरी हामीलाई पनि आएका छन्। यस कारणले गर्दाखेरि पनि मैले प्रत्येक ठाउँमा प्रत्येक कार्यक्रमहरूमा मैले भनेको छु, स्थानीय तहलाई जुन प्रकारका दिएका 22वटा संविधानले प्रदत्त गरेका 22वटा अधिकारहरूलाई दुरुपयोग गर्ने कोसिस कसैले नगरोस्। अधिकार दिएको छ भन्दैमा जनतालाई भड्काउने खाले, जनतालाई कमजोर बनाउने खाले र जनमत गुमाउने खाले कुनै पनि निर्णय गरियो भने तपाईहरुलाई थाहा छ कि छैन, सत्ताको सबैभन्दा ठुलो प्रतिपक्ष कोही हो भने जनता हो। यिनी सांसदभित्रका, सदनभित्रका पार्टी होइनन्। खास र वैज्ञानिक ढङ्गले हामीले विश्लेषण गर्ने हो भने सत्ताको सदैव प्रतिपक्ष र विरोधी भनेको कुन हुन्छ त भन्दाखेरि जनता हुन्छ। जहिले पनि सत्तालाई डगमगाउने र सत्तालाई कमजोर बनाउने शक्ति भने जनता। जनताको मनोभावनालाई हेरेर, जनताको मनोभावनालाई बुझेर हामीले सत्ता सञ्चालन गर्न सकेनौँ भने त्यो सत्ता निरन्तर अगाडि बढ्न सक्दैन। यो निश्चित कुरा हो। अहिले लगभग लगभग 250 भन्दा बढी मतले यो 1 नम्बर वडा जितेको छ। तपाईहरुले सही सदुपयोग गर्नुभयो भने हामी विशाल पार्टी बनेका छौँ, नेपाल कम्युनिस्ट पार्टी बनेका छौँ। एक्लै चुनाव लडेको बेला 255 भन्दा माथिले जितेको यो ठाउँ दुईवटा पार्टी मिल्दा हामीले अब 1000-1500 भन्दा बढीले जित्नुपर्छ। यहाँ कुनै पनि प्रतिपक्षी अरू पार्टी छन् कि छैनन् भन्ने बनाउनुपर्छ। हामीले सत्ता सञ्चालन गर्ने भने त्यसरी हो। वडा नम्बर 1 भनेको वडा अध्यक्षदेखि लगेर चारवटै सदस्य जितेका ठाउँ हो। यस कारणले गर्दा कुनै पनि असन्तुष्टि कोही नदेखियोस्। म सुझाव दिन चाहन्छु, अध्यक्ष यहीँ हुनुहुन्छ, मैले यहाँसँग बारम्बार भनिरहेको छु, तपाईहरुले स्थानीय तहले गर्ने कामहरू गर्नुहोस्, ठुला कुराहरूको प्लानिङहरू बनाउनुहोस्। प्रदेशले गर्ने कोही कतै काम आयो भने जबरजस्त ढङ्गबाट त्यसलाई सम्बोधन हामी गराउँछौँ। म लाग्छु, म यही ठाउँमा हुर्किया हो, यही ठाउँमा के घुमेको, यही ठाउँको माटोबाट हुर्किएको यो पश्चिमेली मान्छे भएको कारणले गर्दा पश्चिमेली भूभागलाई जसरी हेपाहा प्रवृत्ति जो पूर्वेलीहरूले गर्छन्, पश्चिम भने एउटा विकट ठाउँ, गरिबहरू बस्ने ठाउँ, शोषितहरू बस्ने ठाउँ, जसको कुनै पनि पहुँच छैन भन्ने जुन प्रकारको मनोभावना बोकेका दाङका सन्दर्भमा पूर्वीयहरूलाई हामीले सन्देश दिनु छ। यो ठाउँ जसरी अहिले हामीले जितिसकेपछि सदाका निम्ति वामपन्थीमय बनाउनु छ। हामीले त्यो प्रकारका मिसन र प्लानका साथ अगाडि बढ्नुपर्नेछ। यस कारणले गर्दा 4-6 महिनामा हामी फ्रस्ट्रेसन हुने, हामी चाहिँ दिगदारी हुने, हामीले जनतालाई चाहिँ जुन प्रकारको जनमत स्खलित गराउने खाले होइन। तपाईँहरूले यो कुरालाई हेक्का राख्नुहोला। यहाँका जनप्रतिनिधिहरू, सदस्यहरू, तपाईँहरू खटेर लाग्नुहोस्। जनता नै तपाईँको सबैभन्दा बलियो आधार हो। जनता भएनन् भने 5 वर्ष त दिन जाला, 5 वर्ष पछाडि फेरि आइजान्छ दिन, जनताका बिचमा जाने दिन आउँछ। हामी लोकतन्त्रमा विश्वास गर्नेहरू, हामी वामपन्थी आन्दोलन नभए तापनि कम्युनिस्ट र लोकतन्त्रवादी हुन सक्दैन भन्ने सोच बोकेको विविध खाले कम्युनिस्टहरू थिए। त्यसका बावजुद त्यति बेला पनि हामीले लोकतान्त्रिक पद्धतिद्वारा, जनताको जनमतद्वारा, जनताको मन जितेर हामी यो मुलुकमा समाजवादी व्यवस्था ल्याउँछौँ भन्ने दृढ सङ्कल्प गरेको तत्कालीन एमाले अहिले विशाल पार्टीका रूपमा नेपाल कम्युनिस्ट पार्टी बनेको छ। हामी त्यसै छोड्नेवाला छैनौँ। हामी यो ठाउँलाई जुन प्रकारको 241 वर्षसम्म शोषण गरेको राज संस्था र त्यसकै आडमा चलेका पुँजीवादी सामन्तवादी जुन प्रकारका सरकारहरू, जुन प्रकारका पार्टीहरू छन्, तिनले शोषण गरेका जनताहरूलाई न्याय दिने ठाउँमा छौँ। न्याय हामीले दिनैपर्छ। दुई चारजना सामन्तीहरू असन्तुष्टि भयो भन्दैमा, दुई चारजना जमिनदारहरू यहाँ अन्यायमा पर्या भन्दैमा हामी हजारौँ जनताहरूलाई अन्यायमा पार्न दिन्नौँ। यो हाम्रो सङ्कल्प हो। अहिले जुन प्लान ल्याउनु भएको छ बाँसुरी बनाउने, मैले आफै भनेको छु, यस्तो काम गर्नुहोस् जो चाहिँ युनिक होस्। जस्तै धारपानीका कुरा आयो, अहिले 2 करोड विनियोजन भएको छ धारपानीमा। ल हेर्नुहोस् त, त्यहाँ एउटा त्रिशूल निर्माण गरेर 2 करोड विनियोजन भएको हो। के छ त्यहाँ ठाउँ? त्रिशूल भन्ने ठुलो त्यसरी खोज्छ। जसरी जुन प्लानिङ तपाईँले राधाकृष्ण मन्दिरको चाहिँ यहाँ स्थापना गर्नुभएको छ, कृष्णले बजाउने बाँसुरी, तपाईँहरूको बडो वैज्ञानिक विश्लेषण छ। तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। स्वयं खगेश्वरजीले त्यो सोच बनाउनु भयो, मास्टर प्लानिङ बनाउनु भएको छ भन्ने कुरो सुनिरहेको छु। तपाईँहरू पूर्ण रूपमा बनाउनुहोस्। अहिलेसम्म तपाईँले पिकनिक स्पटको मात्रै कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूको पूर्ण रूपमा यो मन्दिरलाई धार्मिक स्थलका साथसाथ पर्यटकीय विकास र मान्छेहरू आउने पर्यटकहरू यो ठाउँसम्म आइकन पर्यटकहरूले गर्नुपर्ने एउटा पूर्ण रूपमा लिनुपर्ने सन्तुष्टिका बारेमा तपाईँहरूले अध्ययन गर्नुहोस्।
हेलो।
अनि जब हजारौँ पर्यटकहरू तपाईँहरूको बिचमा आयो भने तपाईँको ठाउँ त्यसै आर्थिक रूपले सम्पन्न हुन्छ। हजारौँ मान्छे आयो भने के हुन्छ, यहाँ एक ठाउँ पार्किङको व्यवस्थापन हुन्छ, त्यहाँ पनि बेरोजगारीपना हट्छ, दुईजनाले भए पनि रोजगारी पाउँछ।
हजुर, मन्दिरमा दर्शन भएको हजुर,
यहाँनिर तपाईँको बिजनेस व्यवसाय चल्छ।
मन्दिरमा
यहीँनिर तपाईँको हामीले कुपन मार्फत हामीले इन्ट्री सिस्टम गऱ्यौँ भने यही मन्दिरको नाममा सरकारको राज्यको कोषमा लाखौँ करोडौँ रुपियाँ जम्मा हुन्छ। त्यही पैसा यही विकासका लागि या त वडा विकासका लागि हामी लाग्नु गर्न सक्छौँ। यो सोचका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले बाँसुली बनाउनलाई तपाईँहरूले सोच्नुभयो होला करोडौँ रुपियाँ लाग्छ कि के हो, हामी बनाउन सक्दैनौँ कि के हो भन्ने सोच्नुभयो होला। त्यस्तो हुँदैन। बाँसुली बनाउन असाध्यै धेरै लागेछ भनेपछि, बडो ठुलो पैसा लागेछ भनेपछि 8-10 लाख रुपियाँ लाग्ला, त्योभन्दा बढी लाग्दैन। 8-10 लाखले तर के हुन्छ, विश्वको सबैभन्दा ठुलो बाँसुली कहाँ छ भन्दाखेरि मनोकामना मन्दिर देवीस्थानमा छ। लौ त्यो ठाउँ त दर्शन गर्नै पर्यो। बाँसुली, कृष्णले बजाएको बाँसुली विश्वको त्योभन्दा सबैभन्दा ठुलो ठाउँ, त्योभन्दा पनि महत्त्वपूर्ण ठाउँ। यो ठाउँमा जसरी पानी प्रशस्त छ नि, तपाईँहरूको सबैभन्दा ठुलो आधार, सबैभन्दा ठुलो विकास बन्न सक्ने, पर्यटकीय स्थल बन्न सक्ने सबैभन्दा ठुलो आधार भनेको के हो त भने यहाँ पानी प्रशस्त छ।
म मिटिङमा छु, मिटिङमा छु, मिटिङमा छु, मिटिङमा।
पानी जब प्रशस्त बनिसक्यो भने त्यो ठाउँलाई सहजै ढङ्गले तपाईँको विकास गर्न सकिन्छ। अगाडि यहाँ धेरैले राख्नुभयो, तुलसीराम सरले पनि राख्नुभयो है, अर्को बस्या सरले पनि, अरे भण्डारी सरले पनि राख्नुभयो कि दुईवटा कुरालाई सिँचाइ र यातायातलाई व्यवस्थापन गर्न सकिएन भने भोको शरीर र नाङ्गो खुट्टा धेरै दिन र धेरै लामो समय यात्रा गर्न सकिँदैन। हामीले हिजोका इतिहास पढे जस्तै गरिकन हजारौँ वर्षसम्म तपस्या गर्थे, हजारौँ वर्षसम्म खाली खुट्टासँग जोगी योगीहरू हिँड्थे भन्ने कुराको त्यो दन्ते कथाहरू हुन्। हामीले अहिले व्यावहारिक रूपमा हामी त्यसलाई के अरे लागू गर्न सक्दैनौँ। सबैभन्दा प्रमुख कुरा भनेको यातायात सहजता र सिँचाइ मार्फत हाम्रा जमिनहरूको उपयोग र त्यही मार्फत कृषकहरूलाई आर्थिक रूपान्तरणतिर लाने नै हो। यही हो उद्देश्य भने। अहिले विशेष गरिकन तपाईँको प्रदेशको कार्यक्रम तपाईँहरूले एकपटक हेर्नुहोला, नीति तथा कार्यक्रम थोरै बजेटलाई कुनै पनि टोल बाँकी नरहने गरिकन हामीले योजना बनाएको छौँ। हामीले तपाईँहरूलाई थाहा छ कि छैन, प्रत्येक स्थानीय तहमा एक एकवटा रङ्गशाला भनिदिएका छौँ हामी, प्रत्येक स्थानीय तहमा एक एकवटा सभा हल भनेका छौँ हामी, हजारौँजना अट्ने। प्रत्येक हस्पिटलका ती स्वास्थ्य चौकीहरूमा, तपाईँको स्वास्थ्य केन्द्रहरूमा के अरे भिडियो एक्सरे र एक्सरे भनेका छौँ। र स्वास्थ्य चौकीहरूलाई मिनिमम एउटा चाहिँ विज्ञ राख्ने व्यवस्थापन गरेर के अरे प्रदेशले गर्दैछ, नीति तथा कार्यक्रममा ल्याएको छ। ल हेर्नुहोस् त, प्रत्येक स्वास्थ्य चौकी भने चाहिँ तपाईँको स्वास्थ्य चौकी पर्यो। प्रत्येक विद्यालयमा हामीले चाहिँ एउटा एउटा विद्यालय एउटा प्राविधिक शिक्षालय भनेका छौँ। विद्यालय भनेपछि तपाईँको हाम्रो विद्यालय पर्यो। ल भन्नुहोस् त, नीति तथा कार्यक्रममा कहाँनिर छ कमजोरी? प्रत्येक एक गाउँ एक भनेका छौँ। अनि तपाईँ भन्नुहोस् प्रदेशले के गर्दैन? पर्यटकीय स्थलहरूको विशेष अध्ययन गर्दा मैले सुन्दरा देवीलाई यहाँ गर्नु खोजिरहेको छु। मलाई लाग्छ असोज कार्तिकमा त्यहाँ ठुलो महोत्सव बन्दैछ, महोत्सव लाग्दैछ। त्यो महोत्सव के गर्नुभएको छ त भन्दा यति बेला बजेट नपरे पनि मास्टर प्लानिङ सहितको जुन प्रकारको रेडी गर्नुभएको छ त्यो हामीलाई बुझाउनुहोस् र त्यहाँको पर्यटकीय स्थललाई स्थलगत रूपमा निरीक्षण गर्नका लागि कार्यक्रमको आयोजना गर्नुहोस्, म पुग्छु भनेर भन्नुभएको छ। पुग्ने प्रतिबद्धता छ। तपाईँलाई थाहा छ कि छैन, खर्काकोट भन्ने काला राजाहरूले राज गरेको भुरे टाकुरे 24 जुन प्रकारको 24वटा राज्यहरू, 22 24हरूको राज्यभन्दा पनि अगाडिको राज्य सञ्चालन गरेको काला राज्यहरूले राज गरेको खर्काकोटलाई हामी विकास गर्दैछौँ। तपाईँहरू हेक्का राख्नुहोला। अहिले तपाईँहरूले थाहा पाउनु भएको छैन, दङ्गी शरणमा सबैभन्दा ठुलो cultural park with statue, Dangi Sharan राजाको मूर्ति सहितको पार्क थारू कल्चरल भिलेज हामीले निर्माण गर्दैछौँ।
आशिष मान होइन?
बजेट परिसकेका छ। जब दङ्गी शरण गाउँपालिका बनाउन सक्छौँ भने दङ्गी शरण गाउँपालिकाभित्र हामीले चाहिँ एउटा चाहिँ दङ्गी शरण राजालाई सम्बोधन गर्नका लागि विशेष गरिकन थारूहरूलाई एउटा चाहिँ कल्चरमा संस्कृतिमा विकास गर्नका लागि हामीले ठुलो बजेटको हामीले व्यवस्थापन गरेका छौँ।
मलाई लाग्छ त्यहाँ अलिकति अध्ययन गर्दा त्यहाँ आवश्यक परे अरबौँ पैसा पनि व्यवस्थापन हुनसक्छ। प्रदेशले व्यवस्थापन गर्दैछ, गरेका छौँ। यस कारणले गर्दा म तपाईँहरूलाई के प्रतिबद्धता गराउन चाहन्छु भने यो ठाउँलाई जतिको तपाईँहरू संस्थापनदेखि लगेर जतिको योगदान ऊ हाम्रो के अरे उहाँ हाम्रो बुवाले भन्नुभयो, व्यक्तिगत लगानीमा उहाँले बनाएका मन्दिरहरू, अब बनाउन लागेको टहराहरूको हामीले सम्मान गर्ने व्यक्तित्वहरू यहीँ धेरै हुनुहुन्छ। यो ठाउँलाई विकास गर्नका लागि राज्यसँग मात्रै मुख ताक्न आवश्यक छैन। हामीले यसलाई व्यवस्थापन गर्ने मात्रै हिम्मत र आँट गर्यो भने अगाडि नै उहाँले भन्नुभयो गेट बनाउनका लागि मान्छे तमाम तछाड मछाड गर्छन्
बाँदरको
भने पछाडि हामी पछाडि बढ्न सक्दैनौँ। तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु, जसरी पिकनिक स्पटका लागि आधारभूत निर्माण गर्नका लागि 10 लाख रुपियाँ विनियोजन गरेका छौँ भनेर वडा अध्यक्षले भन्नुभएको छ। तपाईँहरूले आधारभूत व्यवस्थापन गर्नुहोस्, प्रदेशले सम्बोधन गर्छ, यो कुरामा निश्चन्त रहनुहोस्। अहिले विशेष गरिकन यो मन्दिरलाई म यति नै भन्न त सक्दैन, तर संसद विकास कोषबाट भए पनि सम्बोधन हुन्छ, यो कुरामा तपाईँहरू निश्चन्त रहनुहोस्। संसद विकास कोषको पैसा तपाईँहरूलाई यहाँ पर्छ, कति पर्छ म भन्दैन, फेरि विनियोजन गर्ने बेलामा यहाँ धेर थोर बन्न सक्छ, तर तपाईँहरूलाई पर्छ। तर मास्टर प्लानिङहरू बनाउनुहोस्, योजनाहरू बनाउनुहोस्। तपाईँहरूलाई लाख 2 लाखका कुरा होइनन्, 10-20 लाखका कुराहरू होइनन्, तपाईँहरूले बनाएको प्लानिङभित्र करोडौँका बजेटहरू पनि तपाईँहरूका अगाडि आउन सक्छन्। योजना बनाउनुहोस्। र अर्को कुरा, जुन प्रकारको दुईवटा ड्यामका कुराहरू छन्, मैले तपाईँहरूको मागपत्र तपाईँहरूले बुझाएको भन्ने कुरा गर्नुभएको छ, तपाईँहरूले फेरि त्यसलाई स्मरण गराउनु होला।
गर्छ नि त।
यही वर्षबाट यिनी दुईवटा के अरे बाँधहरू सुरु गराउने व्यवस्थापन म गराउँछु। यही साल मङ्सिर पुस माघबाट सुरु हुन्छन् ड्यामहरू। बर्खे पानीलाई सङ्कलन गरेर हिउँदमा सिँचाइ गर्ने जुन प्रकारको नीति बृहत्तर सिँचाइले व्यवस्थापन गरिरहेछ, त्यो ठाउँमा गएर तपाईँले एकपटक फेरि रिमाइन्ड गराउनु होला। तपाईँहरूले प्रत्येक एक कट्ठा बराबर 2 रुपियाँ जम्मा गर्नुपर्छ ब्याङ्कमा, तपाईँहरूले त्यो जम्मा गर्नुहोस्। यो दुईवटै ड्यामहरूलाई यही वर्षबाट कार्य सुरु हुने गरिकन म तपाईँको त्यहाँ व्यवस्थापन गर्छु।